तलै बान त्यसो भए ढोका लाउनु पर्छ। पर्ले आमै भन्नुभयो धेरै गलीमा, अनि कहिले नुन खोर्सानी झिकेर दिनुभयो, टिमुर हालेर यो खाएर यो प्रेसर लो रहेछ भनेर भन्नुभयो। कोहीले एउटाले भन्छ यहाँ पुछार घर छ जिस्किएर, ए पर्ले आमै भन्छ। खाने बेला त बसेर खाने हो त उठेर कसले खानु, रानी फेला पर्दो रहेछ भन्ने जस्तो लाग्यो। केटी भनेपछि मलाई मात्रै हो कि अरूलाई पनि हो, पर्लय मनपर्छ भन्नुभएको रहेछ। होइन मैले त केही पनि भनिनँ, अनि छोराहरूले चाहिँ मन पराएनन्, उनीहरूलाई लाज भयो अरे साथी सहितको, तेरो बाबा त यस्तो, तेरो बुवा त यस्तो। फेरि छोरी मर्यापट्टि कुरो सम्झेर रुनुभयो है, मेरो छोरी भैँचालामा पऱ्यो रुनुभयो। अनि मान्छे सिकिस्तै छ, त्यो सिकिस्तैले गर्दाखेरिमा मान्छेहरूको धेरैको हुस हराएर 29 31 वर्ष मान्छे सिकिस्तै। अब दुख्यो भनेर दुख्न साथ हस्पिटल लाँदाखेरि भित्र सडक सुरु सिद्धिसकेछ, खाइसकेछ। हिजोसम्म बोल्थेँ, आज त बोल्नै नसक्ने भएछ। म पनि त्यहाँ बसेर रोएर 10 मिनट जति रोएर अनि आँसु पुछ्दै झर हिँडेँ। भित्र आन्द्रा कलेजो फोक्सो जम्मै क्यान्सरले जम्मै खोले बनाइसकेको छ अरे भन्ने शङ्का गरेँ।
साथमा को हुनुहुन्छ भनेर यहाँहरूले मेरो हाइलाइट हेरेर थाहा पाइसक्नुभएको छ। पछिल्लो समय टिकटकमा एकदमै धेरै चर्चामा रहनुभएका एकजना दाई हुनुहुन्थ्यो, पर्लय बाजे भनेपछि सबैजनाले चिन्नुहुन्छ प्रायः जस्तो होइन। उहाँको घरमा आइपुगेको छु। विशेष गरी को हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सबै कुराहरू बुझ्नेछु। र पछिल्लो समय बर्खायाम चलेको छ, यो असारको आधा आधी भइसकेको छ। विशेष गरी के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ, अब टिकटकमा हामीले फेरि देख्न पाउँछौँ पाउँदैनौँ, टेलिभिजनमा देख्न पाउँछौँ पाउँदैनौँ, उहाँलाई अझ यो चर्चा पछाडि कस्तो लागेको छ, के छ, यो कुराहरू सबै बुझ्नेछौँ। सबैभन्दा पहिला स्वागत गर्नेछौँ, फलो मी प्लिज। यो चाहिँ उहाँको घर, यहाँ चाहिँ दुईवटा भैँसी पालिएका रहेछन् गोठमा, बाख्रा कुखुरा एकदमै व्यवस्थित तरिकाले बसिरहनु भएको छ। र पछाडि चाहिँ आमालाई देखिरहेको छु मैले, खास गरी को को हुनुहुन्छ, पर्लय बाजे चाहिँ हुनुहुन्छ कि हुनुहुन्न भनेर चाहिँ म यहाँ अहिले आमासँग सोध्नेछु। सबैभन्दा आमा नमस्ते, सन्चै हुनुहुन्छ? ढोका बन्द गरेर बस्नु भएको छ, टाढै जान लाग्नु भएको थियो?
म गएर आएको थिएँ अनि खोल्दै माइत गएको थिएँ।
खोल्दै चाहिँ हो? ए माइती जानुभएको थियो?
दाजु 84 वर्षको दाजुको बर्थडे आज बोलाउनु भएको थियो अनि गएको थिएँ, बर्थडेमा गएको थिएँ।
ए बर्थडेमा जानुभएको थियो। बुवा चाहिँ कहाँ जानुभयो त?
बुवा खेतमा जानुभयो, यहाँ हुनुहुन्न।
ए यहाँ हुनुहुन्न अहिले? ए खेतमा चाहिँ के रोपाइँको लागि अथवा खेत खन्नको लागि खास के?
अब भोलि रोपाइँ भनेको छ, आज अब त्यहाँ खन्न नि बाँकी होला।
पक्कै पनि एकछिन यहाँ बस्नु पऱ्यो आमा छोरा, एकछिन थोरै कुराकानी गरौँ है त। पक्कै पनि पछिल्लो समय तपाईँहरू अहिले चर्चामै हुनुहुन्छ होइन, एकदमै धेरै दर्शकहरूले चिनिसक्नु भएको छ। विशेष गरी यहाँलाई भन्दा पनि यहाँको श्रीमानलाई चिन्नु भएको छ र तपाईँहरूको इन्टरभ्यू पछि चाहिँ तपाईँलाई पनि धेरै मान्छेले चिन्नु भएको छ, थाहा पाउनु भएको छ?
होला हो, चिन्ने कतै कतै थाहा पाएको छु। गोसाइथान गएको अनि गोसाइथानमा धेरै मान्छेले चिन्नुभयो, त्यही थाहा भयो।
के भन्नुभयो उहाँ चाहिँ?
पर्ले आमै भन्नुभयो,
त्यो भन्दा चाहिँ कस्तो लाग्यो?
पर्ले आमै भन्नुभयो। धेरै गलीमा अनि कहिले नुन खोर्सानी झिकेर दिनुभयो, टिमुर हालेर यो खाएर यो प्रेसर लो रहेछ भनेर भन्नुभयो कोहीले।
के बिहोस हुनुभएको थियो?
होइन होला होला जस्तो लर्याङ लुरुङ भएँ।
के भएर त्यो भएको चाहिँ खास?
त्यो ठाउँै त्यस्तै रहेछ, बलियो पनि त्यस्तै हुने ठाउँ रहेछ। म त यसै प्रेसर लो छ मेरो।
ए पछिल्लो समय चाहिँ जसरी चर्चामा हुनुहुन्छ होइन,
अनि त्यहाँबाट कोहीले जीवन जल पानी घोलेर दिनुभयो, अनि पर्लय आमालाई यस्तो भएछ भनेर भने निकैजनाले चिन्नुभयो।
पक्कै पनि धेरै मान्छेले चिन्दाखेरि कस्तो लाग्दो रहेछ? पहिलाको र अहिलेको के फरक पाउनु भएको छ?
अब हरायो नि फेला पर्दो रहेछ भन्ने जस्तो लाग्यो।
मान्छे हराए पनि फेला पर्छ, जसले फेला पारे पनि यहाँनिर भेटाएको छ है भनिदिन्छ।
छोड्न त मलाई कहाँ जाँदा छोड्नुहुन्छ र, एक्लै छोड्नुहुन्न। अब घरमा यति नजिकै भए मान्छे, मैले एउटा पन्ध्रदेखि अर्को पन्ध्र पानी खाएको छैन। मलाई छोड्न त छोराहरूले बुढाले काहीँ छोड्नुहुन्न एक्लै, तर कतै कतै छल्ले पनि अब फेला पर्ने रहेछु क्यारे जस्तो लाग्यो।
पक्कै पनि सबै मान्छेले चिन्नुहुन्छ नि त।
धेरै मान्छेले चिन्नुभयो।
जस्तै तपाईँहरूको दुईजना सँगै बसेको बेलामा हामीले अन्तर्वार्ता पनि हेर्ने मौका पाएका थियौँ होइन, एकदम धेरै माया गर्नुहुन्छ। तर उहाँले जुन बोलेको थियो याद छ उहाँले के भन्नुभएको थियो? उहाँले के भनेर चर्चामा कमाउनु भएको थियो थाहा छ?
अब के भन्नुभयो के भन्नुभयो खै?
पर्लै मनपर्छ भन्ने कुरा थियो नि, के तपाईँले हेर्नुभयो कि हेर्नु भएन त?
ए त्यो सुन्यो अलिअलि हेरियो पनि। अब पर्ले केटी भनेपछि मलाई मात्रै हो कि अरूलाई पनि हो, पर्लै मनपर्छ भन्नुभएको रहेछ। पहिल्यैदेखि त्यो कुरो भएको। अनि फेरि पछाडि यहाँ घरमा आएर अलिअलि त्यही भन्नुभयो, त्यही हो।
त्यस्तो चर्चा कमाइसकेपछि सुरुमा सबैजनाले सुनाउन थाले होइन, तपाईँलाई आएर चाहिँ के भन्नुहुन्थ्यो?
हजुर।
त्यस पछाडि चर्चा भइरहँदाखेरि घरमा चाहिँ कस्तो खालको कुरा हुन्थ्यो?
होइन, मैले त केही पनि भनिनँ। अनि छोराहरूले चाहिँ मन पराएनन्, उनीहरूलाई लाज भयो अरे साथी सहितको, तेरो बाबा त यस्तो, तेरो बुवा त यस्तो, तेरो ड्याडीको हेर भनेर देखायो अरे, मेसेज लेखेर दियो अरे। छोराहरूलाई चाहिँ अलि लाज भयो अरे। मलाई चाहिँ केही पनि भएन, म खुसी नै छु।
पनि संसारले चिनेको छ यति बेला होइन,
सबैले चिने। अब बानी नै त्यस्तै, जसले जे भन् भन्यो उही भन्ने। अब कसले के भन् भन् भन्यो भन्यो होला। अब दुध लिएर गयो, अबेला आयो, त्यसो भए त अबेला आयो नि चाहिँ भनी, अबेला ट्याममा भात खान नि नपाउनु, खाना खान नि नपाउनु चाहिँ भनी मैले। अर्को चाहिँ मलाई रिस राखेको चाहिँ अहँ कहिले पनि नहुने, त्यसो बानी नै बसेँ।
छोराहरूले चाहिँ
छोराहरूलाई चाहिँ मन अलि मन दुख्यो रे, अब तेरो बाबा यस्तो, अब अहिलेका केटाका साथी सहित धेरै हुन्छन्, अनि साथी साथीले ननाताले के के भने, अब त्यही हो।
अहिले पनि भन्नुहुन्छ अरे?
अहिले त अब साम्य भएको छ हिजोआज चाहिँ।
ए अहिले चाहिँ भन्नुहुन्न?
अहिले चाहिँ साम्य भएको।
पक्कै पनि।
सोधेको थियो छोराले अस्ति बेलुका है कहिले पनि आछन् कि छैनन् मान्छे भनेको थियो, आछन् छैनन्। गोसेथान जाने औल दिन हामी आयौँ, फोन गरेको थियो, भोलि आउँछौँ भनेको थियो। भोलि त हामी गोसेथान यसरी तीर्थ गर्न जानु लाग्यो, यो महिना नआउनु बाबु भनेर भनेको थिएँ। कसले फोन गरे के गरे म नम्बर चिन्ने पनि होइन। अनि त्यहाँबाट मलाई फोन आएको थिएन। भात खाने फुर्सद हुँदैन, मैले भनिहालेँ नि। त्यो बेला नि घाममा बसिएको थियो र फुर्सद निस्किए मात्रै हो, काममा भए भए के फुर्सद निस्किन्थ्यो र। त्यस्तै हो। ल किन खोल्या ढोका भने होइन, तँलाई बान, त्यसो भए ढोका लाउनु पर्छ, यसलाई बान,
बाह्रको बाटाले दुःख दिन्छ है।
पिठो खान गएको। त्यही हो बाबु। अब
यो घरमा चाहिँ अहिले चाहिँ छोरा बुहारी हजुरहरू बस्नुहुने,
चाड ल चाडबाडमा आठौँ पाँचौँ सबैजना 10जना छौँ हाम्रो जान, 10जना जम्मा भइहाल्छौँ। जेठाका दोडा छन्, कान्छाका दोडा छन्, नातिले एसएलसी दिइसक्यो। ऊ अहिले चाहिँ नि बेलुका आउँछ छोरो, चाउमिन त्यहाँ बनाउँछ, बान्ने मान्छे राखेको छ। अनि बेलुका आउँछ छोरो। अनि जेठी बुहारी र निदो घर हामी बस्ने, थाहै गरेर बस्ने चाहिँ जेठी बुहारी र हामी बुढाबुढी।
जेठी बुहारी र तपाईँहरू दुईजना चाहिँ घरमा घर कोरेर बस्नु।
निदो निदो
के बुवाले चाहिँ धेरै खेती किसान गर्नुहुन्छ, खेतमा जानुभएको छ?
खेतमा जानुभएको छ अहिले त। अब रोपाइँ छ, अहिले भोलि रोपाइँ गर्ने, अहिले कान्ला काट्नु छ अरे, कान्ला काट्न उ गर्ने। अब खेती किसान तरकारी, अब एकछिन पनि बस्नुहुन्न।
पनि यो चर्चामा आइसकेपछि साथी सङ्गी अथवा कसैले भनेर चित्त दुखेर रोएको क्षण छ कि छैन तपाईँलाई?
म त खुसी छु, म खुसी छु, किन रुनु नि?
खुसी हुनुहुन्छ बुवा चाहिँ?
बुवा नि खुसी नै हुनुहुन्छ। त्यही छोरो रिसाउनाले अलिकति बुवालाई पनि मलाई पनि अलिकति नरमाइलो लाग्यो। छोरछोरी जस्तो ठुलो त अर्थ भएन नि त हामीलाई।
तर नराम्रो त्यस्तो के बोलिएको थियो र? यो त जो पाए त्यही त यसरी।
होइन, अब साथी सङ्गतीले के भन्यो के गर्यो, उसलाई किन चित्त दुख्यो, उसलाई चित्त दुखेर उसले चित्त दुखाउँदाखेरि हाम्रो भित्री मन रोयो। छोरछोरी भने त यो छोरछोरी र विद्या त किन्दा किनिन्छु भन्न नि पाइएन, बनाएर बनाउँछु अब भनौँ न मेरो धेरै धन छ किन्छु भन्न नि पाइएन। अनि यो छोरछोरीले चित्त दुखाउँदाखेरि चाहिँ मलाई पनि चित्त दुख्यो, नत्र भने त्यो बुढाबाडा यस्तो बोल्यो उस्तो बोल्यो भने मलाई केही, म खुसी छु।
पक्कै पनि त्यस्तो नराम्रो केही नमान्नको लागि अनुरोध पनि गर्न चाहन्छु, किनभने संसारले चिनेको छ, सबैजनाले मन पराइदिनु भएको छ, त्यो थिएको होइन। जुन चाहिँ म यो एकचोटि तपाईँको मुखबाट फेरि सुनाउन चाहन्छु, यो पर्लै मन पर्नेवाला चाहिँ रमाइलो छ नि सुन्दाखेरि होइन।
के भनौँ र म,
केटी भनेपछि त्यो त्यसमा चाहिँ तपाईँले भन्दा कसरी भन्नुहुन्छ?
केटी भनेपछि पर्लै मनपर्छ दिदी मलाई मात्रै होला कि अरूलाई पनि होला भन्नुभएछ। पहिलेको शब्द त्यहीँबाट फिजारिया हो।
त्यहाँबाट एउटा शब्दले देशव्यापी रूपमा तहल्कै पिट्यो।
अनि बढ्दै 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 गएर अनि घरमै आउनुभएको मिडियाहरू।
पक्कै पनि चर्चामा आइसकेपछि को होला, कस्तो खालको फ्यामिली होला,
अनि यिनै बसेर अनि यो कुरो यस्तो यो कुरो यस्तो फेरि दोहोऱ्याएर भनिदिनु भएको।
फेरि दोहोऱ्याएर भन्नुभएको थियो। तपाईँसँग हामीले हेरेका पनि थियौँ त्यो होइन भिडियोमा, अलिकति रमाइलो कुराकानी गरेको।
अब त्यहाँ बसिरहेको थिएँ म त, आइज आइज भन्नुभयो। अनि भर्खर नुहाएर यहाँ टुप्पीमा जुरो बाँधेर बसेको थिएँ, यहाँ आइज भन्नुभयो। अनि आउँदाखेरि अनि हुँदा हुँदै अब फेरि छोरी मर्यापट्टि कुरो सम्झेर रुनुभयो है, मेरो छोरी भैँचालामा पऱ्यो रुनुभयो। अनि त्यस्तै भयो। 2 बजेबाट 3-5 बजेसम्म अनि बसेर यहाँ आँगनभरि थियो त्यो दिन मान्छे, घामको बेला यो शीतल घर शीतलमा बसिरहेको थिएँ। अनि मान्छे आएपछि झन् छप्पे बाक्लो गाउँ।
अब यतापट्टि अलिकति हेरेर भनिदिनु पऱ्यो आमाले चाहिँ खास। अब अहिले चाहिँ यो पानीको सिजन छ होइन, 2-3 दिनदेखि चाहिँ घनश्याम एकदमै वर्षा भइरहेछ, पानी परिरहेको छ, रोपाइँको चटारो पनि छ। यो पहिरो बाढीतिर यतातिर सुनिन्छ नि, कहीँ मान्छे बगायो के भन्ने सुनिन्छ नि, सुन्नु भएको छ यस्तो?
सुनिया छ त्यो खोइ आगार खोलाले बगायो अरे भन्ने सुनिया छ, अर्थ चाहिँ सुने छैन। काठमाडौँमा पनि डुबायो अरे मेरो नाति बेसीको भदा भाइको छोरो, भाइ नै भन्छौँ हामी, भदौ त भदौ हो, उसको छोरो र यहाँ माथि ए भदाकै छोरो दुइटा चोटाबाट ओर्लिनै पाएनन् रे, यस्तो एक तलै डुबाएर चोटाबाट ओर्लिनै पाएनन् रे भनेर छोराले फोन गरेको थियो मलाई।
के भएको रे नाति तपाईँको?
अँ माइतपट्टिको के भदा छोरो, दाइको नाति भएपछि मेरो पनि नाति भयो नि। अनि त्यो चोटाबाट ओर्लिनै पाएन अरे, यो तलै डुबायो अरे के।
के मान्छे अहिले के भयो?
होइन अहिले त निस्क्यो होला नि उनीहरू त, माथि माथि 3 तला माथि, तल चाहिँ यो ठ्याक्कै भरियो अरे के, भरियो अरे भनेर मेरो कान्छो छोराले भन्यो। त्यहाँबाट मैले फोन गरेँ छैन, उसले पनि गरेको छैन, मैले पनि गरेको छैन, अहिले त निस्क्यो होला नि।
यता चाहिँ कहाँ यहाँ आगरा खोलामा को?
त्यही आगार खोलाले बगायो अरे भनेर मलाई त त्यही नि अरूले भने नि होइन, कान्छी ताराले, तारा मेरो कान्छी बुहारी, उसले फोन गरेर भनेकी मात्रै हो, मलाई अरूले भनेको छैन।
यता तपाईँको खेतबारीमा पहिरो सहिरो जाने अलिकति त्यस्तो चाहिँ छैन?
गएको छै के छ के छैन, बाटो कतै छैन भन्छन्, म घर छोडेर गएको छैन अहिले त।
पक्कै पनि नआत्तिनुहोस्, केही पनि हुँदैन। एकदमै धेरै चर्चामा पनि हुनुहुन्छ पछिल्लो समय, सबैजनाले माया पनि गरिदिनु भएको छ। जसले राम्रो भन्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्छौँ। नराम्रो कसैले नसोचिदिनु होला। यो समयमा आएर चर्चा कमाउनु पनि भएको छ एक किसिमको होइन, गलत काम गरेर होइन, आफ्नो चाहिँ ठेट भाषा बोलेरै होइन त। के लाग्छ तपाईँलाई होइन त?
मलाई त राम्रै लागेको छ, बिसन्चो लाग्यो, त्यही छोरो रिसा भएर अलिकति मन खलबलिया मात्रै, नत्र भने मलाई त खुसी लाग्यो।
खुसी नै हुनुहुन्छ?
खुसी हुनुहुन्छ, खुसी छु म।
पक्कै पनि एकदमै कुराकानीको लगभग अन्त्य अन्त्यतिर छौँ हामी। विशेष गरी आज एक्लै फेला पर्नुभयो, मैले खास गरी दुईजनालाई राख्नु खोजेको थिएँ, उहाँ काममा भएको कारणले गर्दाखेरि चाहिँ आमा एक्लै पर्ले आमा भनेर भन्दाखेरि चाहिँ अहिले त रिस उठ्ने गर्ने त हुँदैन।
उठ्दैन उठ्दैन मलाई, धेरै जस्तो मान्छेले काली डल्ली भन्छन्, मलाई प्यारो गरे जस्तो लाग्छ, मलाई रिस उठ्दैन, जस्तो देख्ने उस्तै भन्ने।
पक्कै पनि उहाँले चाहिँ के भन्नुहुन्छ?
उहाँले बिन्दा आमा भन्नुहुन्छ।
छोरीको नाम बिन्दा हो,
अँ ठुलो छोरी नाउँ बिन्दा, अनि बिन्दा आमा भन्नुहुन्छ।
उहाँले चाहिँ काली डल्ली पर्ले आमा भन्नुहुन्छ भन्नुहुन्न?
भन्नुहुन्न भन्नुहुन्न, केही भन्नुहुन्न, त्यही बिन्दा आमा कतै कतै गयो भने बिन्दा आमा, ल है बिन्दा आमा म काममा गएँ, ल घरतिर बस्नु बाउ हेर है, ल है बिन्दा आमा भन्नुहुन्छ, त्यही हो।
त्यस्तो भन्नुभएको छैन। बजारतिर हिँड्दाखेरि त्यो मान्छेले चिनेर फोटोसोटो खिच्ने गरेको छ कि छैन अहिलेसम्म?
मेरो त छैन।
उहाँ
उहाँको त उहाँ कता गङ्गा तिलगङ्गाको डाक्टरले फोटो खिच्नुभयो उहाँ गोसेथानमा।
धेरैजनाले खिच्नुहुन्छ।
अनि मैले त्यहाँ चाहिँ देखेँ, अरू चाहिँ अब कसले खिच्नुभयो के गर्नु, खिचेर नखिचे याद भएन। अनि कसले खिचे तपाईँको फोटो भने तिलगङ्गाको डाक्टर भन्नुहुन्थ्यो। सेल्फी हान्ने भनेर दुईजनाको पनि लिएको, एक छुट्टो पनि लिएको।
पक्कै पनि एकदमै धेरै चर्चामा हुनुहुन्छ र विशेष गरी राम्रोसँग खुसीसँग बसिरहेको यो परिवारमा एकदमै अर्को खुसी थपिएको हो होइन। विशेष गरी सबै नेपालीहरूले चिन्नु पनि भएको छ। एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जो जसले चिन्नुहुन्छ उहाँलाई के भन्नुहुन्छ? जो जसले तपाईँलाई पर्ले बा पर्ले आमा भनेर चिन्नु भएको छ, धेरै नेपालीहरूले चिन्नुहुन्छ अहिले होइन, देश विदेशमा बस्नेले।
अहिले त अब अन्त म कहाँ जान्छु र, त्यही गोसाइथान गएको बेला भने अब कसले भने के के भने उही कानले मात्रै सुन्यो। गाउँमा यसै गाउँले यसै भइहाले, दिदी भन्छन् बहिनी भन्छन्, अब भनिहाल्छन्। अब अन्त गएको छैन म, मलाई अरूले पर्ले यसो कसैले जिस्क्याउँछन् जिस्काइरहन्छन्, केही जस्तो पनि लाग्दैन।
बजारतिर जाँदाखेरि मान्छेहरूले जिस्काउने गर्ने जानुहुन्न?
बजार नि गइरहन्न, अँ एकपल्ट गएँ अस्ति, धेरै जस्तो मान्छेले देख्दै देखेनन्,
आज बर्थडेमा पनि तपाईँलाई त्यहाँ कसैले के भनेको भनेन?
भनेनन्, कसैले पनि केही भनेनन्, माइती कसैले पनि केही भनेनन्। त्यहाँ मान्छे सिकिस्तै छ, त्यो सिकिस्तैले गर्दाखेरिमा मान्छेहरूको धेरैको हुस हराएर 29 31 वर्ष मान्छे सिकिस्तै। अब दुख्यो भनेर दुख्नासाथ हस्पिटल लाँदाखेरि भित्र सडक सुरु सिद्धिसकेछ, खाइसकेछ। हिजोसम्म बोल्थेँ, आज त बोल्नै नसक्ने भएछ। म पनि त्यहाँ बसेर रोएर 10 मिनट जति रोएर अनि आँसु पुछ्दै झर हिँडेँ।
को तपाईँको कोही आफन्त पर्ने?
आफन्त माइती खलक
माइती खलक चाहिँ के भएर बिरामी हुनुभयो?
यो भयो भने कम्मर दुखिया न्यु कम्मर दुखिया न्युमा हस्पिटल गइहाल्दाखेरि भित्र अब त जम्मै खाइसकेको छ, 2-3 लाख खर्च नि गर्यो। अब न यो महिना काट्दिनँ। अब खाना केही नहुने, अस्तिसम्म खाएको मान्छेले हिजो खाइन, आज ऊ बोल्नै नसक्ने भएछ, हात पार्की लाउने
पक्कै पनि भनेपछि
मान्छे नचिन्ने भइसकेको छ। अनि त्यही
बाँच्ने चान्स कम छ,
अब क्यान्सरको उसलाई बिरामीलाई थाहा चाहिँ दिएको छैन, भित्र आन्द्रा कलेजो फोक्सो जम्मै क्यान्सरले जम्मै खोले बनाइसकेको छ अरे भन्ने शङ्का गरेछन्। अस्पतालले केही दिएको छैन अरे भनेर भनेछन्। त्यही लट्याउने औषधि मात्रै, औषधिले नि लट्निन छोडिसक्यो भनेछन्। त्यति हो, त्यहाँ बस्यो, त्यति हो।
रोएर आउनुभयो त्यहाँ गएर।
अँ रोएर आयौँ। दुईवटा दिदीहरू पनि थिए, दुई दिन त्यहाँ त्यही दाईको बहिनीहरू, त्यही बर्थडे मनाउने दाईको बहिनीहरू। म दाई त हो, म अलि अलि अर्कै हाँगाको, अनि उनकै बहिनीहरू म त्यहाँसम्म सँगै आएर अनि त्यहाँ रोएर बसेर तिनटी रोएर अनि दिदीहरू अटोमा जानुभयो। म चाहिँ अब मेरो नजिकै उहाँ चाहिँ जुई खोलाबाट आउनुभएको दिदीहरू चाहिँ। अनि त्यसरी आइयो। अर्थ यहाँ गाउँमा त कसैले पनि भन्दैन, एउटाले भन्छ यहाँ पुछार घर छ जिस्किएर, ए पर्ले आमै भन्छ, नत्र भनेदेखि गाउँमा त्यति भन्दैन।
पक्कै पनि पर्ले आमा भनेर बा सँगसँगै हजुर पनि चर्चामा आउनु भएको छ पछिल्लो समय होइन। एकदम खुसीको कुरा र समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। व्यस्त समय छ, बर्खाको समय छ, काम गर्दै गर्नु होला, काम गरिरहनु पनि भएको छ। अब छोराहरूले काम गरेर कमाएर पाल्ने समय छ, अब चाहिँ पलेटी कसेर बसेरै खाए हुन्छ होइन।
खाने बेला त बसेर खाने हो त, उठेर कसले खानु सकुन्जेल मनले मान्दैन नि, मनले मान्दैन। त्यो छोराहरूलाई बुहारीहरूलाई भन्दा म हामी बुढाबुढीलाई धेरै व्रत लोभ छ, लानु त केही पनि छैन, छोडेरै जानु हो। तर बुढाखाडालाई धेरै लोभ लाग्दो रहेछ, धेरै लोभ लाग्दो रहेछ। अब जिउले सके गर कसैले भने होइन।
सपना चाहिँ के छ, अब चाहिँ के गर्नु पाए हुन्थ्यो जस्तो लागेको तपाईँलाई?
अब के गर्नु पाए, देवतीर्थ गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ।
देवतीर्थ भनेको घुम्न
अब हिँड्न देउता थाना कुनै कुनै नजिक नजिक देउता थाना जान पाएदेखि कस्तो हुन्थ्यो। अब योभन्दा 4 वर्षपछि म जान सक्दिनँ। अब देउता थानतिर यो बुढाले लौदी कस्तो हुन्थ्यो, छोराहरूले जा भनिदिएर बुढाले लौदी कस्तो हुन्थ्यो नजिक नजिक ठाउँमा भन्ने त्यस्तो लागिरहेछ।
त्यस्तो लाग्छ।
अब देवतीर्थ गर्नमा मन छ। अब खेती बिते नि बितोस्, वस्तु बिते नि बितोस्, हुन त परमात्माले ईश्वरले बोलाउन नि पर्यो। मलाई 10 वर्ष भयो त्यो गोसाइँ थान जान मन लागेको, यसपालि बोलाउनु भयो परमात्माले, पुगेर आइयो।
पक्कै पनि त्यहाँ गएर आउँदा मनमा छुट्टै किसिमको शान्ति पनि मिलेछ होइन।
अनि जाँदाखेरि जस्तो गाह्रो आउँदाखेरि हुँदैन भएन, जाँदाखेरि भयो। उहाँ नुहाएपछि जिउ फ्रेस भयो, एकपल्ट पुग्यो, उल्कै इच्छा थियो पुग्यो। परमात्माले बोलाएदेखि अब देवतीर्थ गरेर इच्छा छ मलाई। धन सम्पत्ति लोभ लाभ मलाई केही पनि छैन।
पक्कै पनि आमा, तपाईँले जिन्दगीमा दुःख सुख मान्छे सबैलाई पर्छ होइन, एकदम धेरै दुःख परेको, एकदमै धेरै रुन मन लाग्ने, त्यो सम्झिन नचाहने घटना कतिपय सम्झिन नचाहँदा नचाहँदै सम्झना आउँछ नि, एकदमै रुन मन लाग्ने त्यस्ता सब धेरै दुःखहरूको बिचमा एउटा दुःख सम्झिनु पर्दा चाहिँ के सम्झिनुहुन्छ? त्यो दुःख के भएको थियो खास?
अर्थ दुःख भने त आमा बाको, अब यो मर्नेको बारेमा नि आमा बाको पनि बिर्सिँदो रहेछ, सास ससुराको नि बिर्सिँदो रहेछ। मेरो छोरीको चाहिँ यो जिन्दगीलाई आफू मार्ने शत्रुलाई पनि छोरछोरीको घा चाहिँ कसैलाई नपरोस्। दिनरात एक छत्तै हुँदो रहेछ, चाडबाड कुनै पनि आउँदो रहेछ। मलाई भन्दा नि बाले चाहिँ त कति कति म त यताउता हेर्छु, मेरो अरू नि छन् नि, मलाई कस्तो लाग्छ, हुँदै नहुनेको त सँगै जान सकिँदैन। मेरो त चाडा नाति नातिना छन्, छोरैपट्टि बुहारी छन्, तिनीहरू पनि छोरी हो नि, दुईटी बुहारी छन्, छोरा छन्, मेरो त छँदै छन् नि। अब मेरो नभए चाहिँ गयो भनेर म चाहिँ अलि बुझाउँछु। बा चाहिँ त नरोएको दिनै छैन, बुवा चाहिँ त नरोएको दिनै छैन। अब मर्नीपट्टि मात्रै हेरेर भएन, हाम्रो बाँच्नेलाई हेर्नु पर्यो भन्ने जस्तो धारणा आउँछ मलाई चाहिँ। अब के गर्नु त, मलाई मात्रै होइन, 9000जना मान्छे मरेका, मलाई चाहिँ त्यस्तो आउँछ।
यही घरमा हो?
होइन, बिहे गरेर दिएको म माथिल्लो रोड मुनियाडा। दुईटी नातिनी छन्, एउटा काठमाडौँ लगेर पढाएको छ, एउटा यहीँ परस मिस भइसकेको छ। अनि राम्रो गरेर पालेको छ नातिनीहरूलाई नि।
उहाँले ज्वाइँले बिहा गर्ने त्यस्तो त गर्नु
नराम्रो गरेको छैन, अब चाहिँ गर्ने भन्ने सुरु गरेको थियो। रे मम्मी अब म बिहे गरौँ भनेको छ। अहिले असारको त्यो 10-12 मा फोन गरेको थियो, त्यहाँबाट मैले गरेको छैन, म त जान्दा नि जान्दिनँ।
के भन्नुहुन्छ? बिहे गर्छु भन्दा बिहे गर्नुहोस् भनेर भन्न सल्लाह दिनु।
भने तपाईँसँग सल्लाह गर्नु पऱ्यो मम्मी भनेर भन्नुभयो। गर्नुहोस् बिहे, राम्रो होस्, राम्रो खबर सुन्यो, भोलि छोरीहरूलाई माइती भनेर आउने जाने बाटो चाहिन्छ, तपाईँले बिहे गर्नुहोस् भनेर भनी लजाएर गाह्रो मानेर भनौँ कि नभनौँ भनेर भने त्यो अप्ठ्यारो मान्नु पर्दैन, गर्नुहोस् बिहे भनेर। भोलि ढुङ्गाभर माटो, माटाभर ढुङ्गो, भोलि पकाएर खुवाउनु पऱ्यो, कपडा धुन पऱ्यो, छोरी अर्काले लैहाल्छ, गर्नुहोस् बिहे भने। ल हस् त मम्मी, ल राम्ररी सुत्नु भनेर भन्नुभएको थियो। अनि त्यहाँबाट उहाँले पनि फोन गर्नुभएको छैन, मैले पनि म त जान्दै जान्दिनँ, आँखै देख्दिनँ, मान्छे त हमेसा चिन्दिनँ।
पक्कै पनि दुःख सुख जीवनमा एकदमै परिरहेको छ, आत्तिनु पनि हुँदैन र मात्तिनु पनि हुँदैन भन्ने कुरा हामी सबैजनालाई थाहा भएकै कुरा हो। एकदमै समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस् है त।
हस् हस् हस्, म खुसी नै छु। हस्, धन्यवाद।
हस्, thank you, धन्यवाद।
हस्।